त्यहाँका लेनिनवाद, मार्क्सवाद, माओवाद तिनीहरूसँग भलाको शरीर कसो गर्नुपर्छ,
अस्ति होइन
तर थोप्राहरूसँग
अनि कहाँ कहाँ कालिदासहरू भएकोमा नजानु रे।
कालिदाससँग त किन लपर्नु।
छोप्राहरू भएन भने त्यहाँ साङ्लुपाको सिराममा सेर्पेनीहरू पनि छ।
प्रताप कि प्रकाशको
प्रताप हङ्गामा त्यसलाई पो बरु ठिक गर्यो हो।
प्रताप हङ्गामा
बन्दुक भने बन्दुक उठाउँछौँ भन्ने बुढो।
के विकास गर्यो?
अनि
ढुङ्गाले हान्ने ढुङ्गाले हान्नु, खुकुले हान्नु खुकुले हान्नु भन्ने होइन?
बरु त्यसलाई ठिक गर्यो क्या,
के गरेर ठिक भयो?
उसले ठिक गर्यो क्या। राजनीति त त्यो हो नि त मान्छेको,
सबै त राजनीतिमा उठ्नुपर्छ भने कसले उचालिरहेको
होइन?
के आधारमा चाहिँ अनि त्यो उमा लाग्यो? ऊ द्वन्द्वकालमा पनि जानुभयो तपाईँ साँच्चै?
गएको त
कति महिना जानुभयो?
6 महिना मात्रै
ए अनि कता कता गइयो?
सानो।
द्वन्द्वकालमा त त्यहाँ बढी बढी त त्यतातिर गएछन् नि मान्छेहरू।
हो?
मलाई
ताप्लेजुङ अनि 5000को माथिल्लो बेल्टको
होइन, मलाई बाबुरामले भन्दै थियो, बाबुराम कि के पो अरे, गोपाल गुरुङले क्या, गोपाल बाबुराम पो भन्छु, गोपाल नि हौ, गोपाल थाहा छ नि, गोपाल सानो सानो छ नि, तपाईँ जस्तै अथवा म जस्तै सानो, अलिक जिउ सानो चिटिक परेको बाबुराम पो भन्दो रहेछ, गोपाल नि हौ। थुङथापतिर अरे यहाँ किरा आएर अघि पसेछ यार, खानै पऱ्यो मासु त। कहाँबाट उफ्रियो आज?
भन्नु न,
नुन र खुर्सानीमा
अनि कस्तो भयो, ठिकै छ?
राम्रै छ त।
पाएको के हौ?
पाक्यो र यहाँ अनि रातै छ त हेर्दा एकछिन म खाएको छु।
अलिक साह्रो साह्रो भयो।
भन्नु न। अनि साङ्लुपासम्ममा 3 दिनको यात्रा भइसक्यो, अनि त्यहाँदेखि त बाद
साङ्लुपामा अनि परतिर गएर युफिबिङ घुम्ने, युफिबिङ त तपाईँको नजिकै आइगयो नि त होइन? अनि तपाईँको गाउँ हेर्ने वारिवारि खोला, परतिर जाने, अब
त्यसो गर्दा भन्नु न, भन्नु।
फुरुक्ला जाने।
यस्तो हो नि त दाइ, त्यता जानलाई त मेन्छा पनि ल्याउनु पऱ्यो नि त यहाँ बुहारी।
मेन छ त म भइहाल्छ नि त्यहाँ, खोज्ने नै मेन छ त्यहाँ। फुरुक्लामा देखेको छु कि
तिनीहरू अस्ति उडिसक्यो हो
छैन।
उडिसके
उहिले सत्यजुगमा।
माथि माथि बाबुरामको गाउँतिर झरौँ कि त त्यो लेचुवाको छेउतिर गएर तपाईँको घर यस्तो घुम्ने क्या। अनि सम्फेबुङतिर भेट खोजौँला न लिबाङहरू
छैनन्
छ,
छैनन्।
किन छैन?
अस्ति उडिसके रे, उडिसके
अनि लेचुवा आउँदा तपाईँको जाउँ, अनि तपाईँको घरमा एक दिन बसौँला, अनि थुङथाप, अनि थुङथाप बसेपछि उता थिङलाबु हुँदै ओख्राबु हुँदै उता
होइन, त्यति गर्दै 4-5 दिन गयो।
बढी लागिसक्यो नि उहाँले भने जस्तो गएको।
ए हो र,
म त डाइरेक्ट के अरे उता थुङथाप ताकेर डाइरेक्ट ए त्यो के अरे इटार गरेर जाउँ भनेको त
अनि
थुङथाप चाहिँ डाइरेक्ट गयो भने कति एकै दिनमा पुग्छ यहाँबाट?
पुग्दैन
त्यति टाढा पो हो,
गाउँ गाउँ नि हो।
यो त सिक्किम बोर्डर हो।
होइन, माथि सभाको बखरीको फेदी भन्दा हुन्छ।
सिक्किम बोर्डर त होइन, झन्डै चाइना बोर्डर चाहिँ भन्दा हुन्छ।
आमा
हिँड्नु सक्ने दाप्लेजुङ बोङलिङ बजारदेखि नजिक नजिकै हो त। अब मेरो गाउँ एक दिनको त हो, बोङलिङ बजारदेखि 4 दिनको बदलमा ऊ बोर्डर के अरे चाइना बोर्डर।
4 दिन हिँड्यो भने अनि गाडी चाहिँ पुग्दैन त्यता चाइना बोर्डरसम्म, रोड खने छैन।
कहाँको खन्छौ?
अहिले त भनेको छ,
ए माथि त दोकान
अहिले त भनेको छ।
धेरै
थोप्राहरू तपाईँलाई कुन सानो थोप्रा लाग्छ लाग्दैन छैन?
तरकारी पनि खानु लुगा,
लपर्दा हुन्छ।
उसो भए
तर अलिक कालिदास छन् भन्नुभयो अस्ति होइन?
तर धोक्राहरूसँग
अलिक कहाँ कहाँ कालिदासहरू भएकोमा नजानु रे।
कालिदाससँग त किन लपर्नु?
थोप्राहरू भएन भने त्यहाँ साङ्लुपाको सिरानमा सेर्पेनीहरू पनि छ,
सेर्पेनी
सेर्पेन त पहिले त नटिकेको होइन,
फेरि ठिक छ नि त
बरु त्यही चाहिँ ठिक हुन्छ होला हो, भेटिहाल्यो भने।
सेर्पेनी हुन्छ। माथि त्यो माथि नि
सेर्पेनी लिम्बुनीहरू नेवारिनी र छेत्रीनी त हुँदैन हो।
हो र, त्यो ऊ छ नि माथि, त्यो
झन् माया गर्छ नि। दाइ यो अलिकति चिउरा यता दिनुहोस् त।
माथि ऊ छ नि भित्ते आरुबट्टेतिर नि शेर्पाहरू थुप्रै छ चाची
2079 साल जेठ 11 गते यो ठाउँमा आएको, अनि 2079 साल जेठ 11 देखि आजसम्म आउँदाखेरि सबै जातिको माया मिठो लाग्यो, नेवारको र छेत्रीको अलिक तितो तितो।
भनेपछि धेरै माया गर्नुभयो, सबै माया चाखिसक्नु भएछ होइन?
साउनेको नेवारको माया पनि चाखेको, तल बानमारा छेत्रीको पनि चाखेको। बरु बानमारा छेत्रीको भन्दा त ढिङ्गाबारी छेत्रीको पो माया अलिक मिठो लाग्यो हो।
हो र, ठिक छ।
देउरालीका लिम्बूहरूको चाहिँ के लाग्यो?
तिनीहरूको त कालिदासहरू, तिनीहरूसँग त पावर सेटिङको कुरा मात्रै हुन्छ। अब पावर सेटिङ मैले कहाँ लाउनु सक्नु र।
पावर सेटिङ पनि कुरा गर्छन्
अनि
काठमाडौँमा एकजना छोरी भएको छ र क्या, अनि मिलाइदिउँ भनेको मान्दैन लुगा।
हो र,
सोधी हेर्नु नि लिम्बुनी कि अरू के तरी
लिम्बुनी भए चाहिँ हुन्छ?
नेवार नि र छेत्री बाहेक हुन्छ नि। अरू
होइन, नराम्री पनि होइन, राम्री, त्यो पनि कलिलो मात्रै। अनि कहाँ त्यस्तो हुन्छ नि?
काठमाडौँबाट म्यासेज थियो र उहाँलाई त यहाँ साथी मात्रै चाहियो भने त गरी खाने ठाउँ त छ त
हो त,
होइन र? धेरै दुर्गम नि होइन नि यो त।
दुर्गम होइन नि यो त। तर सबैले कमेन्टमा चाहिँ हाम्रो लुगा साह्रै अल्छी भने सबैले,
हुन्छ नि। त्यो त अल्छी त भन्नु पायो त, अस्ति मैले भने त भन्नु पायो त,
अँ
उनीहरूको अधिकार होइन भन्नु पाउनु।
भन्नु पायो त। उसले अब अल्छे भन्दैमा म अल्छे हुने हो र?
हो
अनि उसले अब यो त ए लाटो लिम्बू रहेछ भन्दैमा म लाटा होइजाने हो र? भोलि नै ननिस्किने त्यो हातले यस्तो भनिहाल्ने त होइन होला त,
लाई पो लाटा भन्ने त होइन, बोली ननिस्किन लाटा भन्ने त होइन।
त्यस्तो भइहाल्ने त होइन होला। त्यो लेख्नेले लेख्दै गरोस्, भन्नेले भन्दै गरोस्। म चाहिँ त्यो त्यतातिर त्यति दुमन पनि गर्ने होला छुइनँ र निराशा उराशा भावुक अभुक त्यस्तो हुने होला पनि छुइनँ क्या।
ठिकै हो।
फेरि मिसन 84मा जाने रे क्या दाइ?
माथि हुन्छ,
खर्चको नाश हुन्छ नि त।
केही हुँदैन। एक मन अलैँची खर्च हुन्छ नि,
अलैँची हुनु पर्यो नि छ
छ नि अलैँची त म मासिँदैन, पहिलाको भन्दा अलिक कम छ।
के
होइन? अलैँची त छ नि त, लुगाको हुनु पर्यो नि त, अरूको त जति पनि छ नि।
के गर्नुपर्छ मलाई थाहा छ नि।
लुगाको टन्नै हुन्छ त्यहाँ।
बाख्रा बेच्नुपर्छ कि जग्गा बेच्नुपर्छ कि होइन? चुनावमा त उठाइ छोड्ने जस्तो बुझेँ मैले यसपालि
ठिक छ त।
मिसन 84मा।
त्यहाँका लेनिनवाद, मार्क्सवाद, माओवाद तिनीहरूसँग भलाकुसारी कसो गर्नुपर्छ, प्लानिङ कसरी गर्नुपर्छ, डिजाइन कसरी गर्नुपर्छ, भिजन कसरी गर्नुपर्छ, त्यस्तो कुराहरू।
अनि त्यो सम्फेबुङकै एकजना पनि त माओवादीमा हिँडेको थियो नि, पछि फर्केर आएको रहेछ नि त, थाहा छ? केटीहरू पनि गएको रहेछ,
ए केटी कति गएको नि,
पछि फर्केर आएको।
तर त्यो केटी अस्ति मऱ्यो नि टन्सिल भएर।
ए
भन्दै थियो मलाई।
के भएर
टन्सिल
अहिलेको यता 6 नम्बर वडाको एकजना सदस्यको घर पनि त त्यही हो नि सम्फेबुङमा, यङ केटा छ न,
हो त, हो त, हो त।
के अरे नाम
भावेनहरू त्यो लिम्बूहरू
बिर्स्यो मैले नाम त। जस मैले यो बनाएको योजना पनि हेर्नु पाइन्थ्यो त्यता गएको भए।
थाबेन भन्ने चाहिँ थर हो?
थर हो त, भावेन लिम्बूहरू
पहिलोचोटि मैले सुनेको। यिनीहरू ताप्लेजुङ यता शङ्खसभापट्टिको हुनसक्छ।
तिनीहरू।
ताप्लेजुङमा को चाहिँ होइनन्, पुरानो चाहिँ शङ्खसभा हुनसक्छ क्या।
तपाईँको अनि त्यहाँ कहाँ योजना
अनि यहाँ सुन्नु न, त्यहाँ कागज फ्याक्ट्री चलाउँदाखेरि त्यहाँको केटी पनि त भोजपुरीहरूले लिएर गएको होइन त?
हो त नि, त्यही स्कुलको मुत्र थियो त नि फ्याक्ट्री।
कागज फ्याक्ट्री, पहाडे कागज।
स्कुलकै छेउमा छ त मोटी मोटी हो नि हाम्रो के पो अरे, उसको झर्केले छोरो नि ल्याएको छ नि सानो भाइ।
हो त। तर त्यो घर नजिक चाहिँ त्यस्तो फ्याक्ट्रीहरू गाउँघरमा राख्नु हुँदैन रहेछ हो।
किन
त्यहाँ धेरै कुराहरू मैले
नराम्रो मान्छेहरू आयो?
अन्तिममा एकजना पर्यो नि।
ए
त्यस्तो
लुगा जति जान्नुहुन्छ म त्योभन्दा बढी जान्दछु नि भनेर भन्नु नआउने, खैले थाहा पाउँ।
खै अलिकति दाइ लु भयो। अब लुगाले
लुगा खाउँ है, त्यो सक्नुपर्छ नि,
खानु खानु। हामी आउँदाखेरि हामी त कति लुगालाई माया गरेर यहाँ आएको हुन्छौँ।
अनि किन अर्कोलाई चाहिँ नआऊ भन्दाखेरि, नआउने भन्दाखेरि चाहिँ किन अनि नआउने त? अनि
त्यही त हो नि। होइन तपाईँ आफैलाई दुःख लाग्छ कि हामी आउँदा भनेर नि।
अरूले नआऊ भन्दा पनि अनि तपाईँहरू आइरहँदा चाहिँ के?
होइन यस्तो नि, अरूले नआऊ भन्दा त आउँछौँ कि, तपाईँले नआउनु भन्यो भने त दुःख लाग्दैन।
होइन, त्यसो त अब म कहिले भन्ने होला छुइनँ नि त। त्यसो त किनभने
अरूले भन्दैनन् तिनीहरू किन यहाँ आइराखेको पत्रकार बनेर, नआउनु भन्नु है भन्दैनन्।
त्यसो त भनेको छैन,
त्यो त उहाँको खुसी हो नि।
त्यसो चाहिँ भनेको छैन। तर म बोल्दाखेरि चाहिँ कुनैले बेच पऱ्यो त्यस्तो चाहिँ भन्दै थियो,
कसलाई पिच पर्यो?
कुनैले बेच पऱ्यो अरे, अलिक विचार गरेर बोल्नु पर्छ।
ए त्यसो भन्यो,
दुई दुईवटा छ बाँड्नु ल।
अनि तपाईँ खानुभयो।
म खान्न, मलाई आज जिउ सन्चो पनि छैन खै, जबरजस्ती उठेँ।
अनि भरैदेखि अनि नआउनु पर्ने थियो नि त। अनि
यता आएपछि पो त्यस्तो भयो त, उत्यहाँदेखि
हिजो मेरो त्यस्तो भएको, हिजो आउने भनेको नि अन्त। अनि लुगाको पो यहाँ देउता छ कि
आउँदा आउँदा जिउ पुरा दुखे जस्तो भयो क्या, ललाको ल।
अनि सम्भेबुङ साङरुप्पा त्यो खुरुक्ला सुरुक्ला सब घुम्दाखेरि चाहिँ अनि तपाईँले योजना पारेको तपाईँले काम गरेको योजनाहरू चाहिँ कहाँ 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 छ?
त्यहीँ त छ त अनि खानेपानीहरू योजनाहरू छ त, जाँदा हुन्छ, चिन्छ त मलाई।
खाने
अनि त्यो घर प्रत्येक घुमेको छु म।
अक्राबुको खानेपानी पनि तपाईँले बनाएको हो?
अखराबुको त होइन, अर्कै टिमले हो,
त्यो ओख्रा पनि त्यही नजिकै हो।
अलिक पर्थ्यो
ए त्यहाँ त ओख्राबु रहेछ नि होइन?
छ।
अक्राबुहरू छन् नि हो। जमानामा प्रधान पञ्च खाएको मान्छेहरू पो छ त, तर अहिले वडा अध्यक्ष 2 वर्ष खानु सकेनन् हो।
त्यो हो।
2 वर्ष अरे 10 वर्ष।
प्रकाश हाङगाम पनि त्यतैको हो।
उहाँ त माथि लिङट्यापको हो।
ए
बरु म जस्तो अल्लारे उमेरमा उहाँले कति दुःख गर्नुभयो होला राजनीतिमा। बरु त त्यो बुढोले पो काम त ठिक गरे हो,
कसले?
कुन बुढो?
त्यो प्रताप प्रकाशले।
ए प्रकाश हाङगामले? कि प्रताप कि प्रकाश पो?
प्रताप हङ्गामा त्यसलाई पो बरु ठिक गरे हो।
प्रताप हाङगाम हो।
बन्दुक भने बन्दुक उठाउँछौ भन्ने बुढो।
के विकास गर्यो?
अनि
ढुङ्गाले हान्यो ढुङ्गाले हान्नु, खुकुले हान्नु खुकुले हान्नु भन्ने होइन?
बरु त्यसले ठिक गर्यो क्या,
के गरेर ठिक भयो?
उसले ठिक गर्यो क्या। राजनीति त त्यो हो नि त मान्छेको
तपाईँ त राजनीतिमा उठ्नुपर्छ भने कसले उचालिरहेको
होइन।
के आधारमा चाहिँ अनि त्यो उमा लाग्यो? ऊ द्वन्द्वकालमा पनि जानुभयो तपाईँ साँच्चै?
गएको त
कति महिना जानुभयो?
6 महिना मात्रै
ए अनि कता कता गइयो द्वन्द्वकालमा त?
सानो।
त्यहाँ बढी बढी त त्यतातिर गएछन् नि मान्छेहरू।
हो?
मलाई
ताप्लेजुङ अनि 5 हजारको माथिल्लो बेल्टको
होइन, मलाई बाबुरामले भन्दै थियो, बाबुराम कि के पो अरे, गोपाल गुरुङले क्या, गोपाल, बाबुराम पो भन्छु, गोपाल नि हौ, गोपाल थाहा छ नि, गोपाल सानो सानो छ नि तपाईँ जस्तै अथवा म जस्तै सानो, अलिक जिउ सानो सिटिक परेको, बाबुराम पो भन्दो रहेछ, गोपाल नि हौ।